हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 6.1 कै पार्ट 3 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागे। यो प्रश्न 5 हेर्नुहोस् त, लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 5 सेन्टिमिटर, उचाइ 8 सेन्टिमिटर भएको एउटा षड्मुखाकार प्रिज्मको कमा भनेको छ क्रस सेक्सनको क्षेत्रफल कति हुन्छ, खमा भनेको छ पार्श्ववर्ती सतहको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्, गमा आयतन कति हुन्छ भनेको छ। अब यहाँनिर मैले समाधान भने हेर्नु होला है। यसलाई गर्नका लागि के भनेको छ, एउटा षड्मुखाकार के छ अरे प्रिज्म छ भने, षड्मुखाकार भन्नाले यस्तै हेर्नु होला है, म बनाइरहेको छु हेर्नु होला। षड्मुखाकार प्रिज्म देख्नुभयो नि, यस्तै षड्मुखाकार प्रिज्म छ। यसको लम्बाइ चाहिँ, यो लम्बाइ 6 सेन्टिमिटर, चौडाइ चाहिँ 5 सेन्टिमिटर र उचाइ चाहिँ कति छ अरे 8 सेन्टिमिटर छ है। यस्तो छ भने अब यसलाई चाहिँ हामीहरूले कसरी गर्ने त हेर्नु होला है। कमा के निकाल, पहिला हेरौँ न यहाँनिर के के दिएको छ, लम्बाइ चौडाइ र उचाइ दिएको छ है। लम्बाइ कति दिएको छ, L equal to 6 centimetre है। चौडाइ कति दिएको छ, चौडाइ बी दिएको छ हाम्रो 5 सेन्टिमिटर छ र उचाइ कति छ, उचाइ एच बराबर छ 8 सेन्टिमिटर हैन। हामीलाई कमा के सोधेको भन्दाखेरि क्रस सेक्सन भनेको छ। अब क्रस सेक्सन हेर्नुहोस् त, यता देखिए कि देखिएन एकैछिन यहाँ, ठिक छ, षड्मुखा भनेको छ, देखिन्छ। ल हेर्नु होला है। यतापट्टि यसको आधार चाहिँ यो हेर्नु होला, यो छ नि यो हो, यसको ठिक्क पछाडिपट्टि हुन्छ नि, पछाडिपट्टि यो हुन्छ हैन। भनेपछि आधार चाहिँ यो भइहाल्यो हैन। आधारको क्षेत्रफल नै क्रस सेक्सनको क्षेत्रफल हुन्छ, हामीले पढेकै कुरा हो। त्यसैले क्रस सेक्सनको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल नै आधारको क्षेत्रफल हुने भएपछि त के हुने भयो यहाँनिर ए बराबर, ध्यान दिनु होला, क्रस सेक्सनको क्षेत्रफल हेर्नुहोस् यहाँ के छ, लम्बाइ र उचाइ एल इन्टु एच हुने भयो है। लम्बाइ र चौडाइ भन्नुपर्ने हो, लम्बाइ यो भइहाल्यो, यसलाई हामीले उचाइ मानेको छौँ, यो उचाइ लेख्ने एल इन्टु बी होइन कि एल इन्टु एच लेख्ने हो। एल कति हाम्रो, यही लेखिदिएँ मैले, ल यता तलै लेख्नु केही फरक परेन। एल कति हाम्रो 6 छ, यहाँ पनि लेखेको छु मैले 6 इन्टु एच कति 8, कति भयो 48 सेन्टिमिटर हो, सेन्टिमिटर स्क्वायर। ल क्रस सेक्सनको क्षेत्रफल आयो। खमा के भनेको छ उसले, पार्श्ववर्ती सतहको क्षेत्रफल, अर्थात् छड्के सतहको भन्नु र पार्श्ववर्ती भन्नु एउटै, पार्श्ववर्ती सतहको क्षेत्रफल, सतहको क्षेत्रफल, पार्श्ववर्ती सतहको क्षेत्रफल। पार्श्ववर्ती भन्नाले जो यो क्रस सेक्सनवाला अर्थात् जो आधार भने मैले ती आधारका क्षेत्रफलहरूलाई छोडेर हामीले अन्य क्षेत्रफलहरूलाई जोड्ने। आधार भन्नाले एउटा यसको ठिक्क अर्कोपट्टि अपोजिटतिर होला, ती दुईटालाई छोडेर बाँकी रहेका हेर्नुहोस् त, तलको एउटा यसको माथि हेर्नुहोस्, तलको भन्नाले यो है, यो यसमा के छ लम्बाइ र चौडाइ, कतिवटा हुन्छ नि, माथि पनि हुन्छ ठिक्कै यतापट्टि हेर्नुभयो नि हैन, यसकै माथिपट्टि 2 इन्टु दुईटा हुने भयो, एउटा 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 तल एउटा माथि, भनेपछि 2 इन्टु लम्बाइ गुणा चौडाइ, लम्बाइ 2 इन्टु एल इन्टु बी छ यहाँनिर, यो लम्बाइ यो चौडाइ है, प्लस यो पनि दुईटा हुन्छ, हेर्नुहोस् त यतापट्टि एउटा त्यसकै अर्को यता, बुझ्नुभयो? 2 इन्टु 2 इन्टु 2 इन्टु, ध्यान दिनु होला है, यहाँ के दिएको छ, चौडाइ इन्टु यसको उचाइ छ, हुनुपर्ने त एल इन्टु बी नै हो। एल भनेको यहाँनिर हेर्नुहोस् त उचाइ जस्तै छ, बी भनेको यहाँनिर के छ, चौडाइ जस्तै है, 2 इन्टु किन दुईवटा छन्, दुईले गुणन गर्ने बी इन्टु एच हुने भयो, यो त बुझ्नुहुन्छ होइन। अब 2 इन्टु एल कति 6, बी कति 5, प्लस 2 इन्टु बी कति 5 इन्टु एच कति 8, मल्टिप्लाई गरौँ, गुणन गरौँ है। 6 दुना 12 5 60 प्लस 5 दुना 10 80, 10 इन्टु 8 80 भयो, 140, 140 सेन्टिमिटर स्क्वायर के आयो, पार्श्ववर्ती सतहको क्षेत्रफल आयो। हामीलाई अर्को के पनि सोधेको छ, आयतन कति हुन्छ भनेको छ। अब यो त सजिलो भइहाल्यो, आयतन के हुन्छ, L into B into H गरे पनि हुन्छ हैन, L into B into H गरे पनि हुन्छ, या ए इन्टु एच गरे पनि हुन्छ, ए यहाँ आइसकेको छ इन्टु एच गरे पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। यहाँ एल इन्टु बी इन्टु एचबाट पनि आउँछ है, L into B into H गरेर पनि आउँछ। अब एल र बीलाई हामी के लेख्न सक्छौँ, के भन्छ ए लेख्न सक्छौँ। अब ठिकै छ, यहीँबाट गरौँ, 6 इन्टु 5 इन्टु 8 तिनटैको सेन्टिमिटर क्युब हुने भयो। अब कति भयो हेरौँ है, 6 5 30, 30 240, 8ले गुणन गर्दा सेन्टिमिटर क्युब, 240 सेन्टिमिटर क्युब भयो। यसलाई हामी यसरी गर्न सक्छौँ है। ल 6 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा आयताकार ट्याङ्कीको लम्बाइ 2 मिटर, चौडाइ 1.5 मिटर र उचाइ 1 मिटर छ। उक्त ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउला क्वेसन मार्क गरेर पत्ता लगाउनुहोस् भनेको छ। सबभन्दा पहिला त यो ट्याङ्कीको हामीलाई के चाहियो, आयतन चाहियो होइन। पहिला ट्याङ्कीको के के दिएको छ त्यो लेखौँ है। ट्याङ्कीको लम्बाइ दिएको छ, ट्याङ्कीको लम्बाइ एल इक्वल टु छ 2 मिटर। त्यस्तै ट्याङ्कीको चौडाइ दिएको छ, चौडाइ बी इक्वल टु 1.5 मिटर र ट्याङ्कीको उचाइ दिएको छ, उचाइ चाहिँ एच बराबर 1 मिटर दिएको छ है, 1 मिटर दिएको छ। सबभन्दा पहिला त हामीलाई यहाँ ट्याङ्कीको आयतन चाहियो, कति लिटर पानी अटाउला भन्न थाहा पाउनका लागि होइन। ट्याङ्कीको आयतन चाहियो, ट्याङ्कीको आयतन भी बराबर के हुने भयो, L into B into H हुने भयो। एल कति छ 2 इन्टु बी कति छ 1.5 इन्टु एच कति छ 1 मिटर क्युब हुने भयो होइन। 15 दुना 30, यसले गुणन गर्दा केही फरक पर्दैन, 30 भनेको 3 मिटर, एक स्थानमा दशमलव पनि छ नि होइन। गुणन गर्दा 3 मिटर क्युबको चाहिँ एउटा के रहेछ, 3 मिटर क्युबको एउटा ट्याङ्की रहेछ, पानी ट्याङ्की रहेछ। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई थाहा छ 1 मिटर क्युब भनेको 1 मिटर क्युबमा कति लिटर पानी अटाउँछ, 1000 लिटर पानी अटाउँछ होइन, 1000 लिटर पानी अटाउँछ। भनेपछि हामीलाई त 3 मिटर क्युबमा चाहिएको हो भनेपछि कति हुने भयो, 3 गुणा 1000 लिटर इक्वल टु कति आयो, 3000 लिटर। अतः उक्त ट्याङ्कीमा जम्मा 3000 लिटर पानी अटाउँछ, 3000 लिटर पानी अटाउँछ हैन, 3000 लिटर पानी अटाउँछ। कति जम्मा पानी चाहिँ कति अटाउने रहेछ? 3000 लिटर पानी अटाउने रहेछ भनेर यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। ल 7 नम्बर प्रश्न हेर्नुहोस् त, भुजाको लम्बाइ 20 सेन्टिमिटर भएको घनाकार काठको ब्लकलाई बराबर आकारमा 8वटा घनाकार टुक्रामा काटिएको छ हैन। एउटा 20 सेन्टिमिटर लम्बाइ भएको एउटा घनाकार काठको ब्लक छ, त्यसलाई चाहिँ काटेर बराबर चाहिँ काटिएको छ, तर 8वटा घनाकार टुक्रामा काटिएको छ भने प्रत्येक काठको टुक्राको भुजाको लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। हेर्नु होला है, सजिलो हुन्छ। समाधान यहाँ भुजाको लम्बाइ हैन, घनाकार भुजाको लम्बाइ, घनाकार भुजाको लम्बाइ, घनाकार भुजाको लम्बाइ एल इक्वल टु कति? 20 सेन्टिमिटर, 20 सेन्टिमिटर छ हैन। घनाकार भुजाको लम्बाइ 20 सेन्टिमिटर हैन। त्यसपछि अब आयतन चाहियो यसलाई, यसको आयतन पनि चाहियो हैन। घनाकार ब्लकको आयतन, ब्लकको आयतन के हुन्छ भन्नुहोस् त? घनाकार ब्लकको आयतन भी बराबर एल क्युब हुने भयो हैन। एल क्युब त हुन्छ हैन, घन भनेको लम्बाइ चौडाइ र उचाइ बराबर हुनु हो। 20 को स्क्वायर हैन, एल त 20 छ हैन, 20 को स्क्वायर भन्नाले 20 को क्युब भनेको 20 गुणा 20 गुणा 20 भयो हैन। 2 2 4 2 8, 8 एउटा शून्य दुईटा शून्य तिनटा शून्य, 8000 सेन्टिमिटर क्युब हुने भयो है। त्यसपछि अर्को के थाहा हुनु पर्यो यहाँनिर भन्दाखेरि आकार भएका 8वटा ब्लक, ए अब ब्लकहरूको सङ्ख्या हैन, साना ब्लकहरूको सङ्ख्या हैन, साना ब्लकहरूको सङ्ख्या, साना ब्लकहरूको सङ्ख्या ल कसरी निकाल्ने भन्नुहोस् त? साना ब्लकहरूको सङ्ख्या 8, यो त दिएकै छ नि, 8वटा छ। साना ब्लकहरूको सङ्ख्या एन बराबर 8 भनौँ न, एन बराबर 8 छ हैन, यो दिएकै कुरा त हो। 8वटा ब्लक भनेको छ। अब साना ब्लकहरूको आयतन, साना ब्लकहरूको आयतन, साना ब्लकहरूको आयतन चाहिँ कसरी निकाल्ने भन्दाखेरि साना ब्लकहरूको आयतन कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। साना ब्लकहरूको आयतन जम्मा आयतन कति थियो? 8000 हैन। ल यसरी नै निकालौँ न, यहाँनिर लेखेरै निकालौँ। जम्मा आयतन भीबाट त्यहाँ चाहिँ कतिवटा बनाउन सकिन्छ, त्यस कतिवटा ब्लक बनाउने हो त्यसले भाग गर्ने जम्मा आयतन हैन। त्यो घनाकार ठुलो ब्लकको आयतनबाट साना ब्लकको सङ्ख्याले भाग गर्दाखेरि साना ब्लकहरूको आयतन निस्किन्छ हैन। साना ब्लकको आयतन निस्किन्छ हैन। सानो ब्लकको आयतन निस्किन्छ। यो कुरा यहाँनिर बुझ्दै हुनुहुन्छ होला। साना एउटा सानो भनौँ न, एउटाको निकाल्ने त हामीले हैन, एउटाको है, यसले गर्दा त एउटा सानो ब्लकको आयतन यसरी लेख्नु है, ब्लकको आयतन भनेर लेख्नुहोस्। अब यसको फर्मुला के भयो? L1 square भने मैले एल माथि नै भनिसकेँ, त्यसले कन्फ्युज। आयतनलाई एल क्युब लेख्छन्, के लेख्छन्? एल क्युब हैन, एल क्युब लेख्छन्, बुझ्नुभयो कि भएन? एल क्युब यतापट्टि लेखेँ मैले, इक्वल टु साना ब्लक, एउटा सानो ब्लकको आयतनको ठाउँमा के लेखेँ? L1 cube लेखेँ। अब यो कति छ? 8000 अपन यो कति छ? 8। L1 cube equal to कति भयो हेर्नुहोस् त, काट्दाखेरि 1000 सेन्टिमिटर क्युब आयो हैन। 1000 भनेको कतिको स्क्वायर हो? 10 को स्क्वायर हो कि हैन? L1 square centimetre cube पनि छ। अब हेर्नु L1 cube है, यो क्युब भनेपछि L1 equal to कति आयो?
10 आयो हैन, L1 equal to 10 आयो, L1 equal to 10 centimetre आयो। भनेपछि प्रत्येक भुजाको लम्बाइ हैन, प्रत्येक टुक्रा काठको लम्बाइ चाहिँ कति आउने भयो हेर्नुहोस्। तसर्थ प्रत्येक यो यही हैन, सानो ब्लकको आयतनबाटै सानो ब्लकको भुजाको लम्बाइ एल आएको हो भनेपछि त्यसैले प्रत्येकको त्यही हुने भयो, किन समान आकारका बराबर आकारका 8वटा घनाकार भनेको छ नि, त्यसैले प्रत्येक टुक्रा काठको प्रत्येक टुक्रा काठको लम्बाइ L1 equal to कति छ त 10 सेन्टिमिटर हुने भयो। बुझ्नुभयो होइन? यसलाई चाहिँ हामीहरूले यसरी चाहिँ गर्न सक्छौँ है, बुझिराख्नु भयो होला। ल, यसरी चाहिँ हामीहरूले आज केही प्रश्नहरू 5, 6, 7 यसमा गऱ्यौँ। यसमा अझै बाँकी प्रश्नहरू छन्, त्यो हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।